नमस्ते, म मेघ गुरुङ। यही आउँदो 25 जुन शनिबारको दिन आइबिबिएफ इन्टरनेसनल बडी बिल्डिङ फेडरेसनले आयोजना गरिरहेको मिस्टर हङकङ प्रतियोगितामा यस हङकङ नेपाल बडी बिल्डिङ एसोसिएसनका सदस्य चाहिँ लोकेन्द्र परियारज्यूले सहभागिता जनाउनु भएको हुनाले आज उहाँको लागि हामीले केही रिहर्सलको लागि तयारी कार्यक्रम राखेका थियौँ। अहिले म यो रिहर्सल चाहिँ हाम्रो जोर्डन स्थित पावर जिममा हुन गइराखेको छ र साथै यही 26 तारिक आइतबार हाम्रो यो हङकङ नेपाल बडी बिल्डिङ एसोसिएसनका सदस्य श्री किशोर पुनज्यू वर्ल्ड बडी बिल्डिङ फेडरेसन WBBF को आयोजनामा उहाँ सहभागिता जनाउँदै हुनुहुन्छ र उहाँको लागि पनि हामीले रिहर्सलको लागि अहिले पावर जिममा उपस्थित भएका छौँ। र सम्पूर्ण हङकङवासी दाजुभाइ दिदीबहिनीहरूलाई उक्त दिन वान चाहिँ एलिजाबेथ स्टेडियममा र काउलुन बेको इन्डोर हलमा आएर उहाँलाई सपोर्ट गरी।
नमस्कार, म किशोर पुन र मलाई चाइनिजमा चाहिँ आपुन्के भनेर चिनिन्छ र सम्पूर्ण हङकङमा बस्नुभएको नेपालीहरूलाई पनि म नमस्कार भन्न चाहन्छु। र यो आउँदो 26मा हाम्रो यो क्विन एलिजाबेथ स्टेडियम एकदमै फेमस स्टेडियम हो र म नेपालीको तर्फबाट नेपालीको नाताले म बडी बिल्डिङमा प्रतिनिधित्व गर्दै जाँदैछु र सम्पूर्णलाई म यही अनुरोध गर्दछु, त्यहाँ आएर मलाई इन्क्रिज गरिदिनु होला। त्यसमा मेरो एउटा मनोबल बढ्नेछ र मेरो तर्फबाट मैले सक्दो कोसिस गर्नेछु। र यो बडी बिल्डिङमा म बिगिनर भएको कारणले अफकोर्स केही कमी कमजोरी त अवश्य पनि हुन्छ र नेक्स्टमा म सुधार्ने कोसिस गर्नेछु भन्दै सम्पूर्णलाई विनम्र अनुरोध गर्दछु त्यस दिनको लागि र आइदिनु होला, मनोरञ्जन गराइदिनु होला। म पनि मेरो तर्फबाट पुरा मनोरञ्जन गर्ने कोसिस गर्नेछु। धन्यवाद।
अनि यसपालि पहिला पनि त
र अहिले पनि यही।
पोहोर साल त तपाईँ नो भोइसमा तपाईँ विनर पनि बन्नुभएको थियो, यसपालि कुन क्याटेगोरीमा भिड्दै हुनुहुन्छ?
म मिस्टर हङकङको लागि चाहिँ नो भोइसमा विनर भएको थिएँ, तर यो चाहिँ अर्कै गेम एचकेएनबिएफमा चाहिँ अहिले पनि म नो भोइसमै खेल्दैछु।
यो जुन तपाईँ भिड्दै हुनुहुन्छ त्यसमा
यसमा अहिले नो भोइसमै खेल्दैछु।
थुप्रै साथीहरू वरपर हामी देखिरहेका छौँ नि, कुन संस्थाको तर्फबाट अथवा चाहिँ तपाईँ mister Hong Kong Nepal body building एसोसिएसनको तर्फबाट कि कहाँबाट भाग लिँदै हुनुहुन्छ?
हङकङ एचकेएनबिएबाट नै भाग लिँदैछु।
के जित्ने आशा छ कि छैन?
अब गेम हो होइन, जित्ने त जित्ने नै भन्ने हुन्छ, तर अब स्टेजमा गएपछि थाहा हुन्छ।
हामीलाई समय प्रदान गर्नुभयो, जितेर आउनु होला, शुभकामना।
Thank you हजुरहरूलाई।
आज एकदमै भिडभाड देखिरहेछौँ, एकदमै यति ठुलो ठुलो शरीर बना जस्तो हामी महसुस गर्छौँ। हङकङको नेपालीहरूको बडी बिल्डिङ अवस्था कस्तो लाग्छ तपाईँलाई? एउटा नेपालतिर पनि बस्नुहुन्छ, एउटा नेपाली प्रोफेसनल केही रूपमा एउटा तपाईँ भिडिरहनु भएको छ होइन, कस्तो लाग्छ हङकङको बडी बिल्डिङको अवस्था चाहिँ?
हङकङमा खास गरी भने हाम्रो साथीभाइहरूलाई चाहिँ उहाँहरू एकदम यो जिममा चाहिँ एकदम इन्ट्रेस्टेड भएर उहाँहरूले लागि परिरहनु भएको राख्नुपर्छ। तर के भयो भने फर्स्ट अफ अल अब उहाँले छोटो समय निकालेर भए पनि यसरी लाग्नु भनेको ठुलो कुरो हो। विदेश जस्तो ठाउँमा काम गरेर तपाईँको घर परिवारलाई पालेर यहाँ आफ्नो हेल्थको लागि एक्सर्साइज गरिदिनु त्यो सबभन्दा ठुलो कुरो हो। साथसाथै अब यहाँ अब एकदम टेक्नोलोजी एकदम अगाडि छ, तपाईँको भने एडभान्स छ। तपाईँको यस्तो ठाउँमा चाहिँ अब सप्लिमेन्टहरू जे सोच्यो त्यही हामीले यहाँ हामीले चाहिँ पाउन सकिन्छ। अब नेपालमा त्यो हामीले चाहेको सप्लिमेन्टहरू पाउन सकिँदैन। तर फर्स्ट अफ अल अब हामीले चाहिँ के गर्नु पऱ्यो भने यहाँ राम्रो खेलाडी निकाल्नको लागि चाहिँ समयलाई चाहिँ अलि महत्त्व दिनु पऱ्यो र एउटा कुरा समय निकालेर एकदम त्यसमा लागि पऱ्यो भने चाहिँ हामीले आउने सालहरूमा राम्रो गर्न सकिन्छ होला।
सानोजी, तपाईँ मिस्टर हङकङ पनि चाँडै हुँदै रहेछ है, के यहीँ रहनुहुन्छ वा नेपाल फर्कनुहुन्छ?
सायद यो गेम हुन्जेलसम्म चाहिँ यहीँ हुन्छु र अब आउने नेपालको नयाँ गेमहरूमा पनि एकचोटि मैले चाहिँ जुन मेरो विगतको दिनमा त्योभन्दा पहिलाको दिनमा बसेको एउटा दागलाई मेटाउन मैले आउने गेमलाई चाहिँ मैले चाहिँ नेसनल गेममा चाहिँ भाग लिएर चाहिँ त्यो सानो चाहिँ यो ठाउँमा होइन रहेछ, ऊ चाहिँ यो जे होस् ऊ चाहिँ क्लियर भइसकेको रहेछ भन्ने कुरो मैले अहिले देखाउनु बाँकी छ। र त्यसको लागि म एउटा हङकङमा आउनुको कारण पनि के भने अब यहाँ अब इक्विपमेन्टहरू राम्रो छ र त्यसको लागि पनि ट्रेनिङ गर्नको लागि आफ्नै लागि पनि म यहाँ आएको छु अहिले।
यो सानोजी नेपालको तयारी पनि गर्दै हुनुहुँदो रहेछ, तपाईँ नेपालको लागि पनि तयारी गर्दै हुनुहुँदो रहेछ होइन? कस्तो लाग्छ तपाईँलाई यति बेला कि तपाईँ यति धेरै वर्ष तपाईँ मेन्टेन गरिरहनु भएको छ आफूलाई, सम्पूर्ण जीवनको अधिकांश समय यतैतिर दिइरहनु भएको छ नि, किन हो?
अब यसमा मेरो एउटा मेरो ब्लडमा पनि यही जिम नै छ तपाईँको। के भने अब मैले मेरो आधा लाइफको आधा उमेर मैले यो जिममा नै मैले बिताइसकेको छु होइन। त्यस कारणले अब मैले चाहिँ के भने एउटा नेपालमा एउटा रेकर्ड अहिलेसम्म दुईचोटि धर्मश्री मभन्दा अगाडिको साथीहरू पनि भएको छ होइन। अनि यो रेकर्डलाई अब तिनचोटि भयो भने चाहिँ यो रेकर्ड मैले ब्रेक गर्ने मेरो विचार छ र आउने दिनमा चाहिँ अब आफू पनि एकदम हार्डली मैले चाहिँ नि ट्राई गरिरहेको छु र लकले नै फेभर गरोस् र हजुरहरूको माया पायो भने मैले चाहिँ अगाडि बढेर एउटा नेपालको इतिहासमा चाहिँ बडी बिल्डिङमा चाहिँ तिनचोटि धर्मश्री जित्ने मेरो ठुलो इरादा छ तपाईँको।
तपाईँको इच्छाहरू सबै पुरा होस्, हामी शुभकामना दिन्छौँ तपाईँलाई।
हजुर धन्यवाद।
हामीलाई समय प्रदान गर्नुभयो, धेरै धेरै धन्यवाद छ।
हजुर धन्यवाद। हजुर।
जोर्डनके पावर जिममा मैले हङकङ नेपाल बडी बिल्डिङ एसोसिएसनको अध्यक्ष, बडी बिल्डिङ क्षेत्रमा बडी बिल्डिङको विकासमा धेरै लामो समयदेखि लागि पर्नुहुने र युवाहरूलाई नेतृत्व प्रदान गरिरहनुहुने मेघजीलाई मैले भेटाएको छु। मेघजी, आज यो पावर जिममा हामी अचानक आइपुगेका छौँ, यति धेरै भिडभाड छ नि, के हो यो?
धन्यवाद हजुर। खास गरी आज हामीले यही आउँदो 25 र 26 तारिक हाम्रो बडी बिल्डिङ एसोसिएसनको तर्फबाट, हङकङ नेपाल बडी बिल्डिङ एसोसिएसनको तर्फबाट दुईजना हाम्रो सदस्य साथीहरू पार्टिसिपेट गर्दै हुनुहुन्छ यो हङकङको थाने यो बडी बिल्डिङ मिस्टर हङकङमा। र त्यसको रिहर्सलको लागि हामीले चाहिँ हाम्रो खेलाडी साथीहरूलाई, हाम्रो सदस्यहरूलाई कसरी हुन्छ यो क्षेत्रमा चाहिँ अलि थप हौसला मिलोस् भन्ने हेतुले हामीले चाहिँ उहाँहरूको लागि एउटा रिहर्सल जस्तो कार्यक्रम राखेका थियौँ। र यहाँ मिडियाको तर्फबाट आएर हामीलाई यत्रो सहयोग पुर्याउनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
मेघजी, हामीलाई बताइदिनु पर्यो, यो उहाँहरूले दुईजनाले सहभागिता जनाउँदै हुनुहुन्छ, के कस्तो आशा गर्नुभएको छ?
हुन त विगतको वर्षमा हेर्ने हो भने हाम्रो लोकेन्द्र परियारजीले गएको वर्ष उहाँले चाहिँ गोल्ड मेडल ल्याउनु भएको थियो यो नोभाइसमा। र यसरी यसपटक उहाँ चाहिँ आफ्नो आफ्नै क्याटेगोरीमा जाँदै हुनुहुन्छ र आफ्नो क्याटेगोरीमा चाहिँ गएको वर्ष त्यति राम्रो सोचेको अनुपातमा त्यति राम्रो नतिजा नआए पनि यसबाट चाहिँ उहाँले राम्रो नतिजा ल्याउनु हुनेछ भन्ने आशा लिएको छु। र हाम्रो किशोर पुन उहाँको चाहिँ मैले उहाँको यो मास्टर्समा भएको हुनाले मास्टर्समा विशेष गरी ओभर 40लाई मास्टर्स भनिन्छ र यो समूहमा उहाँको एकदम बढी चान्स देखेको छु, जहाँसम्म उहाँको नतिजा चाहिँ राम्रो हुन्छ कि भन्ने मैले आशा लिएको छु। धन्यवाद।
मेघजी, हामी एउटा प्रश्न सोध्न चाहन्छौँ कि हङकङ नेपाल बडी बिल्डिङ एसोसिएसनले मिस्टर हङकङ 2011 गरिरहेको छ, तयारी के कसो चलिरहेको छ त? र यो दुईजना उहाँहरूले भाग लिँदै हुनुहुन्छ, यसले के कस्तो महत्त्व राख्छ?
यसले हामीले विशेष गरी यो खेलाडी साथीहरूलाई चाहिँ हामीले अझ यो राम्रो गरेको खण्डमा हामीले नेपालमा सायद सम्भावना छ, नेपालमा धर्मश्री हुन्छ कि भन्ने हामीले आशा लिएका छौँ। र यो नेपालमा मिस्टर धर्मश्री चाहिँ यो केही वर्ष बन्द भएको हुनाले यही साल हुन्छ कि यो भदौ असोजमा हुन्छ कि भन्ने हामीले हो हल्ला सुनेका छौँ। र उहाँले यदि राम्रो नतिजा ल्याउनु भएको खण्डमा हामीले हङकङ नेपाल बडी बिल्डिङ एसोसिएसनको तर्फबाट हामीले उहाँलाई त्यो क्षेत्रमा नेपालमा पठाउने हामीले एउटा योजना बनाएका छौँ, जहाँसम्म यो राम्रो हुनेछ कि भन्ने आशा लिएका छौँ। धन्यवाद।
मेघजी, हामीलाई समय प्रदान गर्नुभयो, धेरै धेरै धन्यवाद छ।
मेरो तर्फबाट हङकङ नेपाल बडी बिल्डिङ एसोसिएसनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद, सम्पूर्ण मिडियाको दाजुभाइहरूको लागि र जति पनि तपाईँलाई हाम्रो बडी बिल्डिङ एसोसिएसनका हाम्रो खेलाडी साथीहरूले जति खेलकुद क्षेत्रमा तपाईँले सहयोग गर्नुभएको छ, सञ्चार माध्यमले सबैभन्दा ठुलो र महत्त्वपूर्ण भएको नै यहाँहरूको यो मूल्यवान समय हामीहरूलाई दिनुभएको धेरै धेरै धन्यवाद।
Thank you.
अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, म फिर्ने छैन तिमीलाई छोडेर हो रेशम, तिमीलाई हो छोडेर हो रेशम, रेशम।
आँखा नझिम्क्याउ मलाई रेशम, यो माया सम्झी रोइ हिँड्ने पारुला हो रेशम, रोइ हिँड्ने पारुला हो रेशम, रेशम। काट्दै र खिप्दै बिडायो बाजा रेशम, काट्दै र खिप्दै बिडायो बाजा रेशम, मुखको तालमा बज्दछ गम्केर हो रेशम, हल्लारे टिटी जिस्काउँछ मलाई रेशम, हल्लारे टिटी जिस्काउँछ मलाई रेशम, पिरती छाडी कहाँ जाली उम्केर हो रेशम।
को सचिव लोकराज लिम्बूज्यूलाई मैले यो पावर जिममै भेटाएको छु। लोकराजजी, थुप्रै थुप्रै ठुल्ठुलो बढी हुने साथीहरू पो वरिपरि छन् त हौ।
हजुर, त्यही भन्नु पर्यो।
यो के को तयारी भइरहेको छ यति बेला?
यो हाम्रो अब यो गत के अरे अब आउने भन्नाले 25 तारिक र 26 तारिक हाम्रो हङकङमा दुईवटा गेम हुँदैछ। त्यो गेमको लागि तयारीमा हाम्रो दुईजना खेलाडीहरू, हाम्रो लोकेन्द्र परियारजी र हाम्रो किशोर पुनज्यू हुनुहुन्छ। उहाँहरू त्यसैको तयारीमा हुनुहुन्छ र त्यसैको तयारीको लागि हामीले यहाँ आएका हौँ। उहाँले
मिस्टर हङकङको तयारी चाहिँ के कसो भइरहेको छ? हामीले भर्खरै पनि कुरा गरेका थियौँ मेघजीसँग।
मिस्टर हङकङ भन्नाले मिस्टर हङकङ
हाम्रो हङकङ नेपाल बडी बिल्डिङ एसोसिएसनले आयोजना गर्ने इभेन्ट चाहिँ
यो हाम्रो इभेन्ट चाँडै नै हुँदैछ। यो चाहिँ मेरो लक्ष्य, हाम्रो लक्ष्य चाहिँ सेप्टेम्बर अक्टोबरतिर गर्ने लक्ष्य रहेको छ।
धन्यवाद हामीलाई समय प्रदान गर्नुभएकोमा। तपाईँहरूले युवाहरूले नेतृत्व प्रदान गरिरहनु भएको छ, यसरी नै अगाडि बढ्नुहोला।
Thank you, धन्यवाद।